स्थानीय संचारमा नयाँ आयाम, यो हो लक्ष्मी टेलिभिजन। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजनको बुलेटिनमा यहाँलाई स्वागत छ। राष्ट्रपति डाक्टर रामवरण यादवले समयमै संविधान आओस् भनेर भगवान गौतम बुद्धसँग प्रार्थना गरेका छन्। शनिबारदेखि लुम्बिनीमा सुरु भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा राष्ट्रपति डाक्टर यादवले दलका नेताहरूलाई भगवान गौतम बुद्धको आशीर्वादले सद्बुद्धि दिई संविधान निर्माणमा सहयोग पुगोस्। उनले जनतालाई केन्द्रमा राखेर सबै जाति, धर्म, समुदायको प्रतिनिधित्व हुने संविधान बनाउन दलहरूलाई आग्रह समेत गरेका छन्। राष्ट्रपति डाक्टर यादवले विश्वव्यापी शान्ति स्थापनाको लागि बौद्ध दर्शनलाई व्यक्तिगत जीवनमा आत्मसात गर्नुपर्ने बताएका हुन्। बौद्ध धर्म नभई दर्शन भएको भन्दै उनले शान्तिका लागि गौतम मार्ग अपनाउन आवश्यक भएको बताएका छन्। कार्यक्रममा उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन लुम्बिनी आयोजना गरेर प्रचार प्रसार गर्न सहयोग पुगेको बताएका छन्। संस्कृत मन्त्री दीपक चन्द अमात्यले नेपाल सांस्कृतिक रूपमा धनी देश भए पनि प्रचार प्रसारको कमीका कारण पर्यटक भित्र्याउन नसकेको बताएका छन्। कार्यक्रममा म्यानमारका मन्त्री उसो उङले बुद्ध धर्मलाई प्रोत्साहन र प्रचार प्रसार गर्नुपर्नेमा जोड दिएका थिए। मंसिर 2 गतेसम्म चल्ने सम्मेलनका लागि विश्वका 30 देशका 400 भन्दा बढी बौद्ध भिक्षुहरूको लुम्बिनीमा जमघट भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उच्चस्तरीय राजनीतिक समितिको बैठकमा सुशील कोइराला र केपी ओली नआएपछि आफू रोल्पातिर लाग्नु परेका बताएका छन्। आइतबार काठमाडौँ फर्किएपछि 7 दिनसम्म सहमतिको प्रयास गर्ने तर कंग्रेस र एमाले सहमतिमा नआए 22 दलले आफ्नो सरकार आफै बनाउने प्रचण्डले घोषणा गरेका छन्। कैलालीको धनगढीमा शनिबार आयोजित 22 दलको सभालाई सम्बोधन गर्दै प्रचण्डले उच्चस्तरीय समितिको बैठकमा बोलाउँदा सुशील र ओली दुवै हुन्छ भनेका थिए, भोलिपल्ट त आउँदैनौ भने त्यसपछि म रोल्पा नगएर कहाँ जाने। प्रचण्डले थप आक्रोश पुग्दै भने, के म सिंगापुर गएको हो? म अमेरिका पनि गएको होइन, लन्डन गएर एक महिना बसेको पनि होइन। आफ्नै देशको रोल्पामा आउँदा काठमाडौँमा किन यत्रो कोको होलो? कंग्रेस र एमाले विगतको सहमति र अन्तरिम संविधानको भावना कुल्चेको आरोप दोहोर्याउँदै गल्ती नसच्याए 22 दलले आफ्नो सरकार आफै बनाउने जिकिर समेत गरेका छन्। प्रचण्डको नेतृत्वमा रहेको 22 दलीय मोर्चाले काठमाडौँको खुला मञ्चबाट सुरु गरेको विरोध सभा पाँचथर, जनकपुर र कैलाली हुँदै रोल्पासम्म आइपुगेको छ। यता नेकपा माओवादीको केन्द्रीय समिति बैठक सचिव नेत्र विक्रम चन्द विप्लव पक्षले बहिष्कार गरेको छ। पार्टी कार्यालय बुद्धनगरमा शनिबार दिउँसो सुरु भएको बैठकमा विप्लव पक्षका नेताहरू सहभागी भएका थिएनन्। हामी आजको बैठकमा सहभागी छैनौं, एक नेताले सञ्चारकर्मीसँग भनेका छन्। कपिलवस्तु शिवनगरमा छुट्टै भेला गरेको विप्लवले बुटवलमा पत्रकार सम्मेलन गरी सर्वहारा वर्गको राज्य सत्ता स्थापनाका लागि हतियार उठाउने चेतावनी दिएका छन्। विप्लवले छुट्टै भेला बोलाएपछि अध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापा बादलले भेला रोक्न आग्रह गर्दै 29 गते केन्द्रीय समिति र मंसिर 6 गते केन्द्रीय समितिको विस्तारित बैठक बोलाएका छन्। यसैबीच प्रधानमन्त्री सुशील कोइरालाले आन्दोलनको धम्की आफ्नो खुट्टामा बञ्चरो हान्ने सरह हुने चेतावनी दिएका छन्। ए माओवादी सहितको 22 दलीय गठबन्धनको आन्दोलनको चेतावनी दिइरहेका बेला प्रधानमन्त्री सुशील कोइरालाले धम्कीपूर्ण भाषा प्रयोग गर्दै ए माओवादीले आन्दोलनको कुरा गर्नुको कुनै अर्थ नरहेको बताए। रौतहटको औरिया गाविसमा शनिबार आयोजित जनसभालाई सम्बोधन गर्दै कंग्रेस सभापति समेत रहेका कोइरालाले नेपाली नागरिक अब कसैको उक्साहटको भरमा आन्दोलनमा नलाग्ने विश्वास व्यक्त गरेका छन्। गौर टिकुलिया र अरौवा जोड्ने पुलको शिलान्यासका लागि रौतहट आएका प्रधानमन्त्रीले अरौवा स्कुलमा आयोजित जनसभालाई सम्बोधन गरेका हुन्। हिन्दी भाषामा सम्बोधन गरेका प्रधानमन्त्री कोइरालाले कसैको लहै लहैमा लागेर अब आन्दोलन गर्न नहुनेमा जोड दिएका छन्। स्याङ्जाका सुन्तला चीन निर्यात गरिने भएपछि स्याङ्जाका सुन्तला किसान खुसीले हौसिएका छन्। यसका लागि आवश्यक तयारी भइरहेको बताइएको छ। आफ्नो उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन किरा र रोग नियन्त्रणको व्यवस्थापन पनि सुरु गरेको उनीहरूको भनाइ छ। चीनमा सुन्तला निर्यात गर्ने भएपछि पुतली बजार नगरपालिका वडा नम्बर 13 का बोधराज अर्यालले उत्पादन र गुणस्तरमा वृद्धि भएको बताएका हुन्। कार्यालयबाट उपलब्ध गराइएका सेप तालिम विषादी औजारले सुन्तलाको उत्पादनमा झण्डै दोब्बर गुणस्तरीयता वृद्धि भएको अर्यालले जनाएका छन्।
नेपाल चीन व्यापार सहजीकरण समितिको चीनमा भएको बैठकले 3 वर्ष अघि स्याङ्जाको सुन्तला निर्यातका लागि तयारी थालेको थियो। सो प्रयास यस पटक फलदायी हुनेमा कृषि विकास कार्यालय र यहाँका कृषक ढुक्क देखिएका छन्। चीनको चाहना अनुरूप र सम्झौता बमोजिमको सुन्तला निर्यातका लागि कृषि विकास कार्यालयले काम गरिरहेको छ। नियमित किरा र रोग व्यवस्थापनमा जुट्नुका साथै कार्यालयले गुणस्तरीय सुन्तला उत्पादनमा लगानी गरेको छ। किरा र रोग रहितका सुन्तला चीन सरकारले लाने सम्झौता गरेपछि स्याङ्जाका सुन्तला चीन निर्यात गरिनु भएको हो। नेपाल चीन व्यापार सहजीकरण समितिको चीनमा भएको बैठकले 3 वर्ष अघि स्याङ्जाको सुन्तला निर्यातका लागि तयारी थालेको थियो। सो प्रयास पटक पटक फलदायी हुनेमा कृषि विकास कार्यालय र यहाँका किसान ढुक्क देखिएका छन्। सुन्तलाका बारेमा अध्ययन तथा परीक्षणका लागि 3 वर्ष अघि चिनिया सुन्तला विशेषज्ञ टोलीले पुतली बजार नगरपालिका 12 स्थित सुन्तला बगैँचाको स्थलगत भ्रमण गरेको वरिष्ठ कृषि विकास अधिकृत श्रीधर अधिकारीले जानकारी दिए। उनका अनुसार चीनमा निर्यात सुन्तलामा 5 प्रकारका किरा र 2 किसिमका रोग नलागेका हुनुपर्ने शर्त राखिएको छ। विशेषज्ञ टोलीले स्याङ्जाका सुन्तलाका फल, हाँगा, पात नमुना परीक्षणका लागि चीनमा लगेको बताइएको छ। यसैबीच सरकारले सडक दुर्घटनाबाट मानवीय क्षति भएको दावी गर्दै ट्राफिक सक्रियता बढाएको छ। हरेक सवारी साधनको सिट क्षमताभन्दा बढी यात्रुहरू नबोक्न रोक लगाएपछि सबैभन्दा बढी ग्रामीण क्षेत्रमा चल्ने जीपहरू मर्कामा परेको भन्दै यातायात व्यवसायीहरू आन्दोलनका क्रममा उत्रिन थालेका छन्। ग्रामीण क्षेत्रका जनतालाई यातायातको एकमात्र सुविधा दिँदै आएको जीपले यातायातबाट पाएको इजाजत अनुसार यात्रु बोक्न निर्देशन दिएसँगै जीप व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। पश्चिम पर्वतका बासिन्दाहरू सेवा दिँदै आएको वालिङ हुवास यातायात व्यवसायी समितिले सञ्चालन गरेको जीपहरू अहिले मारमा परेको भन्दै सबै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। यातायात व्यवसायी समितिबाट सञ्चालित जीपको 2 अञ्चलको इजाजत नभएको भन्दै ट्राफिक प्रहरीले जीप व्यवसायीलाई दैनिक 1000 जरिवाना गर्दै आएको छ। अर्कोतर्फ 3 सिट 5 सिटको मात्र यातायातबाट इजाजत पाएका जीपले सोही अनुसार यात्रु बोक्न निर्देशन जारी गरेपछि व्यवसायीहरूले जीप बन्द गर्न बाध्य भएको बताएका छन्। 5 जना यात्रु बोकेर समस्या समाधान नहुने र दैनिक 1000 देखि 1500 रकम बुझाउनु पर्ने भएकाले ड्राइभर र गाडीको किस्ता बुझाउन असहज भएकाले व्यवसायीहरूको मर्का बुझ्न सरकारसँग माग गरेका छन्। वालिङ हुवास यातायातबाट सञ्चालित हुँदै आएका जीपहरू सडकमै रोकेर आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीहरू राज्यलाई कर तिरेर ग्रामीण इलाकामा सेवा पुर्याउँदै भनेर ल्याएको जीपलाई कडाई गरेपछि सरकारले जीपको समस्याको बारेमा संवेदनशील भई विकास निकास निकाल्न आन्दोलनरत समूहका संयोजक भीमसेन गुरुङको भनाइरहेको छ। व्यवसायीहरूको भेलाबाट सरकार समक्ष 3 सूत्रीय माग राखेर शनिबारबाट सेवा ठप्प पारिएको छ। स्याङ्जाको वालिङदेखि पर्वत जिल्लाको दक्षिणी भेग हुवास, रानीपानी, लुङ्खु लगायतका क्षेत्रमा चल्ने जीपहरूले आफूहरू दुई जिल्लाका ट्राफिकको मारमा परेको भन्दै आन्दोलन सुरु गरेपछि यात्रुहरू समेत मर्कामा परेका छन् भने ढुवानीमा समेत चर्को असर परेको छ। देशलाई 2062-63 को जनआन्दोलनपछि धर्मनिरपेक्ष घोषणा गरिएको 7 वर्ष बितिसकेको छ। हिन्दू राज्य घोषणा गरिनुपर्ने माग राख्दै नेपालका केही राजनीतिक दल तथा ब्राह्मण समाज आन्दोलन गरिरहेका छन्। अर्कोतर्फ मुलुकलाई धर्मनिरपेक्ष नै कायम गर्नुपर्छ भन्दै आन्दोलनकै चरणमा रहेका छन्। देशलाई सापेक्ष कि धर्मनिरपेक्ष बनाउने भन्ने बहस चलिरहेका बेला स्याङ्जामा स्वदेशी तथा विदेशी सन्तहरू जुर्मुराउन थालेका छन्। मंसिर 11 गते तिन्दोबाटो गाविसको पाठे खोलामा अवस्थित सरेश्वर महादेव मन्दिर त्रिवेणी धाममा हिन्दू सन्तहरूले विराट धर्मसभा गर्दैछन्। धर्मसभामा विख्यात आध्यात्मिक महापुरुष अन्तर्राष्ट्रिय चाल सन्त आचार्य महामण्डलेश्वर श्री 1008 स्वामी रामेश्वर सरस्वतीजी महाराजको प्रमुख आतिथ्यतामा सम्पन्न हुने भएको छ। सो धर्मसभाले मुलुकलाई हिन्दू राज्य घोषणा गर्न दबाब दिने समेत बताइएको छ। सो विराट धर्मसभामा योग तथा प्राकृतिक चिकित्सा डाक्टर हरिप्रसाद पोखरेल, आचार्य स्वामी हरिहर महाराज, भागवताचार्य स्वामी र रविदेव शास्त्रीजी महाराज र भगवत प्रवासीका सुश्री सुरक्षा आचार्य लगायतका सन्तहरूको समेत सहभागिता रहने आयोजकले जनाएका छन्।
विराट धर्मसभाले वैदिक हिन्दू धर्मको महान तीर्थ तथा आध्यात्मिक जनजागरण केन्द्रको निर्माण गरी सनातन संस्कृतिलाई विश्वका कुना कुनामा फैलाउने उद्देश्य राखेर यो सभाको आयोजना गरिएको शिव पार्वती मन्दिर व्यवस्थापन समितिका संस्थापक अध्यक्ष युवराज गौतमले बताएका छन्। धर्मसभाले तिन्दोबाटोमा अवस्थित शिव मन्दिर नजिकै स्थित आश्रम गृहको निर्माण, अन्न क्षेत्र सञ्चालन, प्राकृतिक योग चिकित्सालय र सनातन बौद्धिक गुरुकुल र पुस्तकालय भवन निर्माण गर्ने प्रमुख उद्देश्य रहेको समेत बताइएको छ। धर्मसभालाई मर्यादित तथा भव्य रूपले सम्पन्न गर्न आयोजकले सम्पूर्ण तयारी पूरा हुन लागेको जनाएका छन्। सबै भवनको निर्माणका लागि करिब 20 देखि 25 रोपनी जग्गाको आवश्यकता रहे पनि अहिलेसम्म आयोजकसँग 8 रोपनी जग्गा मात्रै रहेको छ। हिन्दूहरूको संस्कार र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ हुन लागेको विराट धर्मसभाले स्याङ्जा जिल्ला मात्रै नभई हिन्दू संस्कार रक्षार्थ पश्चिमाञ्चलकै केन्द्र रहन सक्ने आयोजकले दावी गरेका छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउनका लागि महासंघ प्रयासरत रहेको बताएका छन्। बाराको बरियापुर स्थित गढीमाई मन्दिर स्थलमा शनिबार आयोजित पत्रकार महासंघको मध्यमाञ्चल क्षेत्रीय समितिको एक दिने बैठकको उद्घाटन गर्दै अध्यक्ष विष्टले व्यावसायिक पत्रकारिताको विकासका लागि महासंघ प्रतिबद्ध रहेको बताएका हुन्। पत्रकार महासंघका मध्यमाञ्चल संयोजक एवं केन्द्रीय सदस्य शीतल महतोको अध्यक्षतामा सम्पन्न बैठकको उद्घाटन सत्रमा प्रेस काउन्सिल नेपालका सदस्य चन्द्रकिशोर झा, पत्रकार महासंघका पूर्व मध्यमाञ्चल संयोजक महेश दास लगायतको पनि मन्तव्य र उपस्थिति रहेको बताइएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन, हामी छौँ बुलेटिनमा। अब खेल प्रसङ्ग। 19 वर्ष मुनिको एसिसी प्रिमियर लिग क्रिकेट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले युएईलाई पराजित गरेको छ। नेपालले युएईलाई 94 रनले पराजित गरेको हो। नेपालले प्रस्तुत गरेको 251 रनको लक्ष्य पछ्याएको युएई 44.3 ओभरमा सबै 10 विकेट गुमाउँदै 156 रनमा समेटिएपछि नेपाल विजयी भएको हो। युएईलाई सस्तैमा समेट्ने क्रममा नेपालका दिपेन्द्र सिंह एरीले 3 तथा इर्शाद अहमदले 2 विकेट लिएका थिए। यस्तै सौरभ खनाल, आसिफ शेख र सुशील काँडे र सुनिल धमलाले समान 1-1 विकेट लिएका थिए। यसअघि युएईले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 250 रन बनाएको थियो। नेपालका लागि अरिफ शेखले 60, शङ्कर राणाले 48, प्रेम तामाङले 46 तथा योगेन्द्र सिंह कार्कीले 35 रन बनाएका थिए। शनिबार नै भएको अर्को खेलमा अफगानिस्तानले कुवेतलाई 206 रनले पराजित गर्दै उपाधि उचालेको छ। 273 रनको लक्ष्य पछ्याएको कुवेत 20औं ओभरमा 65 रनमा सीमित रहेको थियो। उपाधिसँगै अफगानिस्तानले सन् 2016मा बंगलादेशमा हुने 19 वर्ष मुनिको विश्वकपमा सहभागी हुने अवसर पनि पाएको छ। दोस्रो स्थानमा रहेको नेपालले भने विश्वकपको प्ले अफ खेल्न पाउने भएको बताइएको छ। आजको लागि बुलेटिन यति नै। हामी निरन्तर न्युजमा छौँ। कुनै पनि घटना, गतिविधि अथवा कार्यक्रम भएमा हामीलाई अपडेट गराउन सक्नुहुन्छ। laxmitvsyangja@gmail.com email गर्नुहोस् या हाम्रो समाचार शाखा 063 460 201 अथवा 460 251मा पनि खबर गर्न सक्नुहुन्छ। समाचारको श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।